यसरी बालबच्चा बोकेर यो बाटोमा हिँड्न एकदमै कठिन छ। छोटो कुराकानी गर्नुहुन्छ, तपाईँहरू कहाँबाट आउनु भएको? बिप्लाटीबाट। कहाँसम्म हिँड्नु भएको हो? अब सानो बच्चा छ, कति गाह्रो भइरहेछ?
धेरै गाह्रो। के गर्नु, बाटो नेताहरूको बाटो यस्तै छ त, अब के गर्नु। भोट लाउने बेला मात्रै।
यो मेची राजमार्गको इलाम राजद्वाली खण्ड पटक पटक समस्या आइरहने यो क्षेत्र यो बर्खामा पनि पूर्ण जोखिम अवस्थामा छ र अहिले यहाँबाट कुनै पनि सवारी साधन वारपार हुन सक्दैन। हरेक ठाउँमा यसरी चाहिँ चिरा पर्ने गर्छ र अनि भित्रभित्रै भाँसिने गर्छ। यस्तो अवस्था छ। यो माथि चाहिँ पुरै ग्याबिङ गरिएको छ, तर अब तलको बेस नबनेसम्म चाहिँ यो ग्याबिङ पनि को लोडले गर्दाखेरि झन समस्या हुन्छ। झापातर्फबाट आउँदा माइखोला तर्न साथ समस्या सुरु हुन्छ। यहाँ हामी देख्न सक्छौँ तल सडकको बेस बनाउने काम भइरहेको छ माइखोला नजिकै, र त्यसमाथि सडकको अवस्था यस्तो छ। पैदल हिँड्ने बाटो पनि त्यति सहज नहुँदा यात्रुहरूलाई निकै कष्ट छ।
दुईटा जिल्ला त त्यत्तिकै के अरे अब यो के भन्छ इलामलाई पनि आधा गरेर पाँचथर ताप्लेजुङ बन्द छ नि सर।
झापाबाट आउँदाखेरि चाहिँ धेरै कठिनाइ भयो रातदुवालीको बाटोमा र यहाँ चाहिँ केही सहयोगी साथीहरू र सुरक्षाकर्मी सरहरूको सहयोगमा चाहिँ मैले यो बाटो स्कुटीबाट बाटो पार गर्न सकेँ र तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने बुझेर मात्र यात्रा गर्नुहोला।
सडकमा लगाइएका पर्खालहरू दिगो रूपमा अडिन सकेका छैनन् र यहाँनिर सरकारको लगानी बालुवामा पानी सरह भइरहेको छ।
यहाँको यो जमिन, यो भौगोलिक अवस्था कस्तो छ भन्ने कुरालाई पनि विचार गर्नु पर्यो। अब यहाँ भित्रभित्रै पानी सिपेज भइरहन्छ भन्ने कुरा छ। त्यसलाई चाहिँ भूगर्भविद यहाँका स्थानीय पाका व्यक्तिहरूबाट धारणले यसैलाई मर्मत गर्ने भन्दा पनि यसको चाहिँ केन्द्रीय सरकारको पहलमा यहाँका स्थानीय जनप्रतिनिधिहरूले केन्द्रीय सरकारसँग पहल गरेर यसको चाहिँ अलिकति ट्र्याक चेन्ज गरिदियोस् भन्ने हामी स्थानीयको धारणा हो।
यात्रुहरू यहाँबाट चाहिँ यसरी उकालो र अप्ठ्यारो बाटो हिँडेर केही माथिसम्म पुग्नुहुन्छ र त्यस पछाडि इलामतर्फबाट आएको गाडी चढेर उँभो लाग्नुहुन्छ। झापातर्फबाट यहाँसम्म गाडीहरू आउँछन् र यस पछाडि खोला तरेर पैदल हिँड्ने हो र भनेको समयमा गाडी नपाइने अनि बिचको समयमा बालबच्चासहित ज्येष्ठ नागरिकहरू लिएर हिँड्नु पर्दाखेरि एकदमै कठिन भइरहेको चाहिँ यहाँ यात्रुहरू बताउनुहुन्छ। मेची राजमार्गको राजद्वाली खण्ड कहिल्यै निको नहुने घाउ जस्तो भइसकेको छ र यसका विकल्पका सडकहरू पनि भरपर्दा छैनन्। केचना कञ्चनजङ्घा सडकको बेलासेमा बेली ब्रिज निर्माण भएको छ, तर पखोलामा बेली ब्रिज बन्न नसक्दा डाइभर्सन कतिखेर बाढीले बगाउँछ भन्ने चिन्ता छ। त्यस्तै गरी विकल्पको लागि हेरिएको तिलकेनी सिमलगोलाई खण्डको जोगमाई खोलाको डाइभर्सन पनि कतिखेर बाढीले बगाउँछ भन्ने चिन्ता भइरहन्छ। त्यसले गर्दाखेरि ठुलो वर्षा भइसक्दा इलाम नगरपालिका क्षेत्र सँगै इलाम, पाँचथर र ताप्लेजुङका बासिन्दाले ठुलो शास्ति भोग्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, माइखोला, इलाम।